Good morning from Jomsom. जोमसोमको यहाँ तातो चिया खाँदै होटल बाहिर टक्क अब रेडी टु गो। दामी हिमाल छ, साह्रै लोभ लाग्दो। अनि यसो हिमाललाई हेर्नको लागि हाम्रो गाडीको ड्राइभर अघि आएर बसिरहेछ। जोमसोम अहिले सुनसान छ, यति बिहानी हावा चल्दैछ अलिअलि, हिमालले ढाकेको छ जोमसोम चाहिँ दामी छ। ल हाम्रो खाजाहरू
भ्लग सुरु गरेको नि
यहाँ चाउचाउ र अन्डाको झोल है, चिसोमा तातो तातो बाफ उडिरहेछ।
नानीले छुन्छ।
अनि अब स्वाट्ट खानु ठिक छ। ल दामी छ है, दामी। ल बिहानीको ब्रेकफास्ट सुरु भयो, चाउचाउ र अन्डा।
Morning from Mustang.
ल अब हामी गाडीतर्फ लाग्यौँ, अब हाम्रो यात्रा सुरु भयो। दामी फुट्यो पाइया।
रातो खालको थियो।
नानीहरू
हिजो हामीले उयो गरेको चाहिँ त्यो होला कि दाजु, ड्रोनबाट देखेको
नानी लड्छ नि।
फोटो त यो डाँडामा दामी आउँछ है, यो डाँडामा
यहाँ बसेर उभिँदा राम्रो आउँछ नि कि रोडमा।
कुन डाँडा?
अहिले चाहिँ हामी डुम्बा हो कि डुम्बा लेकमा आएको छौँ। अनि यो चाहिँ यस्तो छ, यहाँबाटको भ्यू चाहिँ दामी देखिरहेको छ अहिले।
हिँड्ने
अनि यहाँदेखि हामी त्यो बाटो तरेर चाहिँ हामी यता माथि आएको, दामी भ्यू देखिरहेको छ है। यहाँनिर चाहिँ यस्तो छ, मौसम पनि ठिकै हो, त्यस्तो जाडो पनि होइन गर्मी पनि होइन, ठिकै मौसम छ। एकदम रमाइलो भइरहेछ यहाँनिर चाहिँ माहौल। यो यहाँको हावापानी यहाँको यस्तो दामी छ है। यहाँ चाहिँ आउनु चाहिँ एकदम असल हो। मैले यहीँ छोडिदिएको। लु हिँड्नु हिँड्नु यहाँ, लु हिँड्नु त, म फोटो खिचिदिन्छु। झन् गाडी नहिँदो रहेछ नि यहाँ। लु यता हेर्नु मेरो छोरी, हाई गरिदिनु। अब मोमोको छायाले छोप्यो नि त तिमीलाई।
यो डाँडा छ नि, त्यहाँ टक्क फोटो त्यहाँ हुन्छ। यो माथि त हिँडेर त सकिँदैन नि त।
पापा त्यत्रो टाढो नजाउँ, यहीँ खिचौँ न,
त्यो माथि हिमालको उपरतिर
डर लाग्यो नि त नानीको। भ्लग गरिदेऊ न।
यी केटी चाहिँ फोटो खिच्न आँटेको अरे यहाँ पहाडको टिमहरू।
त्यहाँ सिङ्गल बस्दा कस्तो आउँछ?
हे हे
कस्तो आयो मङ्गली म?
राम्रै आयो।
कस्तो आयो?
राम्रो आयो।
त्यो ढुङ्गा पनि चढ न माथि।
जान्छ है मुनि
लड्नु होला, लड्नु होला, लड्नु होला। आमा
फोटो खिच्नु ढुङ्गामा जाँदैछ, त्यहाँदेखि गयो भने के हुन्छ हालत।
कुनको सिन निकाल्ने? यताको यताको?
कताको निकाल्नु?
यताको राम्रो आउँछ होला नि। दामी आइरहेछ।
के गर्नु अब, एक्सन आउँदैन।
कि लाउ त? ए हो, विकासलाई देऊ त गोप्रो।
यसो गर्नु, यस्तो गर्नु, यसो गर्नु, यसो गर्नु। हुन्छ नि
हेर कस्तो तिमीलाई म यसो गर्छु है, म पापा र ममा खिच्ने उहाँ प्लेन ऊ
पापा र मोमो खिच्छु नि त नि।
ऊ यो दृश्य देख्दा हुन्छ तपाईँले।
कस्तो दामी देखेको है।
यो चाहिँ जोमसोमको बस्ने
प्लेन उहाँ
आउनु न पापा,
आयो भयो राम्रो।
प्लेन आयो यहाँ उड्दै।
कस्तो आउँदो रहेछ आज त?
जोमसोममा चाहिँ यसरी झर्दो रहेछ प्लेन।
ए नि यस्तो चाहिँ आउँदो रहेछ नि त जोमसोममा।
सानो आउँछ क्या, अनि डेन्जर हो क्या यो, पहाडै पहाड छ हो।
छोरी मैले हो।
छेउरी मैले बोकेँ। अनि
हाम्रो सुभाष भाइ पनि फर्स्टचोटि आएको यहाँ।
हजुर, फर्स्ट रमाइलो भयो।
कस्तो हुँदैछ? रमाइलो भयो।
हजुर हजुर, अल्छी।
अल्छी भएको छैन? अल्छी भएको छैन? ला नानी गयो।
मलाई हग गर, मलाई हग गर।
हाम्रो सुभाष भाइ चाहिँ हाम्रो स्क्रान्टनको एकजना व्यक्ति जस्तै छ।
यहाँ
हजुर,
गेस गरेर नाम कमेन्टमा गरिदिनु होला प्लिज।
हस् हस्।
ल आजको फोटोग्राफर भइरहेको छ यहाँ हिमालमा।
राम्रो हाइट दिएको अहिले चाहिँ।
अनि आजको हाम्रो मेन क्यारेक्टर चाहिँ विकास मङ्गली गुडनेसको छ। दामी देखिरहेछ गोप्रो मेरा नि।
उतादेखि आउँछ।
वाह है, कस्तो मजा देखिरहेछ।
मङ्गलीहरू त्यसरी खिच्दैन होला हाम्रो।
जान्दैन यसरी खिचिदिनु, यसरी हल्लाएर खिच्छ। हेर्नुहोस् कस्तो दामी छ है।
अनि हल्लिँदैन भनेको होइन?
यहाँ डुम्बा लेक आएको खासै, तर यो अलिक
गुडनेस यहाँ हेर, यहाँ हेर त, हाँस है गुडनेस हाँस।
घाम लागेको छैन मजाले, अनि त्यही छैन।
ल दिन्छु यहाँ पनि, हाँस हाँस।
दा यता आउनु नि। इमिनाले चिज गर्दैछ कस्तो राम्रो ठाउँमा। चिज गर्दै चिज गरिदेऊ, दामी छ।
भ्याउँदैन नि। अब चाहिँ हामी लेकतिर गएको, यहाँनिर लेक साइडहरू रहेछ, एक दुईवटा फोटोहरू खिच्यौँ।
फोटो सोटो खिचेर
अब चाहिँ यतातिर यता दामी देख्दो रहेछ नि त भ्यू। ऊ जस्तो क्या अल्बर्टाको क्या हौ।
टियर कफी पनि पाउँदैछ नि। उयो I love छ नि हटाएर चाहिँ दामी आएको जस्तो लागेको छ, उता लेक देखिन्छ नि त।
ए डुम्बा रहेछ, लेक र हिमाल यति रहेछ नि त डुम्बा लेक त नि। यो चाहिँ डुम्बा लेक हो। मेरो फोन मङ्गलीसँग थियो नि।
पानीतिर थुक्ने टेक्ने चाहिँ नगर्नु है बाबु हो।
हजुर, तपाईँ
हुन्छ
यहाँ त नाच्दा त हामी यहीँ आउनु मिल्दैन, मिल्दैन।
यहीँको हो? यहाँ ड्रोन उडाउनु मिल्छ? ए मिल्दैन है।
फेरि अहिले फेरि पुलिसहरूले झ्याप पार्ला है, कतिवटा ड्रोन पक्रिसकेको छ।
ए ठिकै छ।
कताबाट आयो?
रहेछ।
त्यता चाहिँ हिउँ जस्तो झन्
डुम्बा लेक
ढुङ्गाहरू प्लास्टिकहरू।
नागराजा बस्छ भनेर विश्वास गर्दो रहेछ। यस्तो कहाँ यहाँ अट्छ नागराजा?
औ केटाकेटीहरू यहाँ खिच, यहाँ बस अनि क्यामेरा यसो।
लु ओ हक गरेर आची चिज हाँस्यो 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 हाँस्यो, कति राम्रो देख्यो।
चिज। छिटो छिटो। लु त लु त लु ल।
यता यहाँ
लु यता यता
गुडनेस गुडनेस
यता हेर, यता हेर, यता हेर, इमिना चिज गरिदियो फेरि, चिज चिज।
चिज गरिदिनु यहाँ।
लु यता यता यता।
मलाई एक दुईवटा खिच्छु।
टोपी ल, टोपी खोकाल्नु हुँदैन।
टोपी चलाउनु हुँदैन, टोपी चलाउनु हुँदैन। ओके, यो गुड भएर पछि
यहाँ चाहिँ डुम्बा लेक हो, यो चाहिँ यस्तो देख्छ यहाँदेखिको डुम्बा लेक। अनि यहाँदेखि हिमाल यस्तो देखिन्छ। भ्यू चाहिँ ओभरअल यस्तो छ है, दामी देख्दो रहेछ डुम्बा लेक।
धेरै हुँदैन गर्नु।
ल्या गयो
राम्रो आयो तर
दादालाई बिचमा राखिदियो,
ल ल ल ल ल
मेरो छोरीको लुगा पनि तान्देऊ न। अमुनी
थाम्छ भयो
कति बिजोग हुन्छ यहीँ होसेले ढेसिनु ढेसिनु त।
भयो। अगाडि हेर्न नानी, अलिक
अनि यहाँ पिङ खेल्नुपर्छ ल, स्विङ खेल्नुपर्छ ल। अब ठेल्छ ल।
मजाले ठेलिदिनु। अब
लु
कहाँ हौ अगाडिको होप्टो लड्दैन बिस्तारै।
यहाँ पक्रिनु यहाँ।
ल ल अङ्कलले माने है दादालाई ल।
वा हाँसिदिनु सबैजना, हाँसिदिनु। ह्याप्पी हो भने हाँस्नु त।
यता हेर्नु, यता हेर्नु,
अझी हाँस्नु हाँस्नु, ठुलो हाँस्नु, हा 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 गर्नु त। सबैजना गीत गाउनु त लु, हो हो गर्नु।
गीत गाउनु तिनैजनाले।
हो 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 गीत
स्वरमा
भएपछि नगर्दैन खुट्टाको घोप्टो लड्छ हौ।
एकछिन है, यति ठिक्क छ, यति हो हो गर्नु।
लु फेरि हो हो गर्नु ठुलो स्वरमा। आएन? हो हो। आजको दिन गाइदिनु लु। के भन्नु?
के भन्छ?
अब कस्तो रहेछ मजा
यता हेरेर हाँस्नु, हाँस्यो हाँस्यो भयो।
बिस्तारी बिस्तारी, अब
यता हेरेर हाँस्नु लु सबैजना, हा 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 गर्नु। खोइ हा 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 गरेर त, हा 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 हा।
हा गर्नु।
अलिकति गरिदिनु, म भिडियो गर्छु। अलिकति अलिकति घुमाइदिनु। पाखी एउटा लास्ट ल, एउटा लास्ट ल, गीत गाउनु ल, गीत गाउनु है।
एउटा लास्ट लास्ट मामुले
भयो मलाई।
लु गीत गाउनु अरे पानीमा मात्र।
ल 1 2 3 ल गीत गाउनु, पानीमा मात्र ल। ल छोडिदिनु,
पानीमा मात्रै डुब्यो कि?
ए
जय आउँदा
कस्तो बाटो हौ त।
ल।
बिस्तारै थाहा पनि पाएको है।
खोइ कहाँदेखि शब्द जाँदैछ।
दिन प्रतिदिन
अझै भन्नु सकिँदैन।
भयो एकछिन भएन।
एकछिन भएको छैन, ल एकछिन है, 1 2 3 स्टार्ट। भएन एकछिन है, सँगै ल, 1 2 3 चाहिँ सँगै आउनु ल।
क्यामेरा नै भएन कि।
ल 1 2 3 स्टार्ट।
देख्यो भाउजू।
अनि तिमी बेसी फेरि म्युजिक भिडियो जस्तो होइन हौ, यसो यसो गर्नु
होइन, उयो जस्तो गरेको देखाएको नि बिहारीको।
हुँदैन सानो, हस् हुँदैन।
यहाँ चाहिँ दामी छ है भ्यू, यस्तो छ। पापा छोरी हिँड्दैछ यहाँ चाहिँ,
दामी देख्छ, एकछिन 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 सानो।
यस्तो छ।
ब्रदर अब यस्तो सिधा नि खिचिदिनु त क्यामेराले।
सिधा पनि खिच्नु न तेर्सो।
यस्तो बनाएर क्यामेरा हो त्यस्तो।
त्यस्तो
अगाडि हेर्नु, हक गर्नु पापा ममालाई। उहाँ हेर्नु अगाडि क्यामेरामा, उहाँ हेर्नु, उहाँ हेर्नु न बेबी के रहेछ,
क्यामेरामा।
हेर झन्डा ऊ झन्डा हेर ऊ पर
पिङ रहेछ, पिङ रहेछ।
यहाँ उ के हो झन्डा हो?
झन्डा।
ल 1 2 कस्तो छाया देखिँदो रहेछ यो।
त्यता उ पो त हो, भाउ कहाँ हो अघि?
ल।
ल हामी दुम्बा लेकबाट हामी फर्क्यौँ। अब हाम्रो यात्रा छ घान्द्रुकसम्मको। कता कता बाटोमा खाना खानुको लागि रोकिन्छ होला। ल let's go Ghandruk. बाटो साह्रै घुमाउने छ, तर राम्रो बाटो चाहिँ पिच गरेको छ, गार्लाङ गुर्लुङ छैन, घुमाउने भए तापनि। ल ल एउटा पुल बनिँदैछ अनि यस्तो छ आज काठको पुल। यस्तो छ डाँडा काँडाहरूले ढाकेको मनाङ मुस्ताङलाई पुरै उजाड लाग्दछ ढल्को, तर हिमालले गर्दा राम्रो देखिन्छ। ल है यस्तो छ डाँडा काँडाले ढाकेको सहर है हामी बेनीको बजारमा हामी गाडी चार्ज गर्नु अनि खाना खानुको लागि झरेको छौँ। मौसम त राम्रो रहेछ, न्यानो रहेछ। ल अब खाना खानुको लागि भित्र जाँदैछौँ। बसको यातायात, मान्छेको यातायात रहेछ। हामी रेस्टुरेन्टमा पर्खिरहेको थियौँ, अनि यहाँ कफीहरू आइसकेको छ। नानी न न न छुनु हुँदैन। क्यापुचिनो यहाँ चाहिँ अलिक लाइन धेरै हुँदो रहेछ है, लाइन। क्यापुचिनो कफी चम्चीले खाइरहेको छ
यसो गर त, खाने
हेर्नु न, छ्या इमिना के गरेको त्यो
खाँदैन एकखेप
तातो छ।
यो चाहिँ लाटे लाटे, अरू सबै क्यापुचिनो।
त, त्यही भएर।
ल हामी खाजासाजा खाएर अब फेरि लाग्यौँ घान्द्रुकतर्फको यात्रा। Let's go Ghandruk. यहाँ गाडीको यस्तो बिजोग भएछ, दुईवटा बस यताबाट जाने उताबाट आउने भएछ। अनि यस्तो बसमा चाहिँ कसरी, यस्तो बाटोमा चाहिँ कसरी गाडी हट्छ त? कि भिरबाट खस्नु पऱ्यो कि कोत्रेर जानु पऱ्यो। आमामामा बस त टर्नर छ नि त पछाडि त बस। तनाव तनाव भएछ, तनाव तनाव, यस्तो डाँडामा तनाव तनाव। सुत्ताको हर्न कुदाउनु पर्ने त यो त यार, यस्तो तनाव छ त। गाडी टर्नै छ, घुमाउने म के को छिर्छ। पछाडि सार्दा चाहिँ हुन्थ्यो होला है, छैन
यो बिग्रियो र अनि यो सार्ने भने त छिरिहाल्छ नि त्यो। अनि अलिकति त ब्याग दिएर त छिरिहाल्छ नि।
यो अलिकति ब्याक हान्नुपर्ने रहेछ नि त। तुफान तुफान। यो चाहिँ ब्याक सार्दा अलिकति उतारेको पनि सर्दाखेरि हुन्छ होला दुइटा एकतालमा।
यो रहेछ नि त, यो नभए त यता उता हुन्छ नि।
यो भने ज्योति छ दाइ गाडी।
हेर्नु कस्तो डाँडा छ नि।
ए जानु जानु जानु।
गयो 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 गयो।
ल यसलाई ब्याक गर।
ल ल ल back back back. Nepal Idol आयो आयो, ब्याक आयो, गाडी आयो।
च्यापेर त ब्याक।
पिटर छोडो,
ओ गरम गरम। ए यति
आयो आयो आयो, ब्याक आयो।
अहिले उता उता चाप्यो भने चाहिँ दिला हेरेर।
भयो भयो, धेरै जाँदैन। दामी दामी दामी। के टाँसेको साह्रो?
तिम्रो पनि हेर।
आमामामामा भयो भयो ब्रदर, त्यहाँ बसेन त आयो अहिले। यता बल्ल छिरो।
बल्ल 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 छिरो है। ल यस्तो तनाव छ बाटोको यहाँ पुरै। अब यस्तो ठुल्ठुलो गाडी चाहिँ यस्तो जम्का भेट भयो भने एकदमै साह्रो पर्छ है। अलिकति ल यता यता
उता काट्ने भन्नु न।
आउनु आउनु सिधा आउनु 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 बल्ल बल्ल गयो। ल हामी खासै आज घान्द्रुक झर्नु पऱ्यो भनेको थियौँ, अलिकति समयले भएन। अनि आज हामी अलिकति अर्कै ठाउँमा आएको छौँ, घान्द्रुकभन्दा अलिकति पल्लो ठाउँमा। ल हामी दृश्य हेर्नेछौँ ल एकैछिनमा।
अहिले चाहिँ हामी पोखराको भ्यू हेर्नुको लागि चाहिँ यहाँनिर आएको छौँ, सरङकोट। यो चाहिँ सरङकोट हो, यहाँबाट माथि गयो भने सरङकोट पुगिन्छ। अनि यहाँ हामी सबैजना जानुको लागि रेडी हुँदैछौँ। यो चाहिँ वे टु सरङकोट। कस्तो उकालो छ, मेरो बुढालाई जोस आएको छ, म त हिँड्नु पनि सक्दिनँ हौ, कस्तो खुट्टा दुखिरहेछ। ओभर गलेको छु नि त जाने र मेरो पनि दुखिरहेछ।
यही त एक्सर्साइज।
म गुडनेस बोकेर हिँडिरहेको छु।
Thank you.
त्यो माथि छ नि
कस्तो गाह्रो है हिँड्नु।
त्यो ठाडो उकालो भयो
अब यसरी कुदा न यसरी एक
उताखेरि झन् छिटो गल्छ, जतिसक्दो बिस्तारै हिँड।
यसरी हिँड्दा मङ्गलले कति साह्रो परिरहेको छ। आऊ बिस्तारै, एकदम गाह्रो छ नि यो सरङकोट चढ्नु। म चाहिँ यो मेरो बुढाको लागि आएको है, मेरो लागि होइन। सास पनि कत्रो खोजो फेरि उसको बिजोक
खोइ
आउँदैछ।
आउन हौ।
ए बाबु तर फेवाताल चाहिँ नदेख्दो रहेछ नि त। ल आजको बिहानी फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। अनि आज चाहिँ हामी भर्खरै ब्रेक सेक गरेर अब हिँड्न लागेछौँ घान्द्रुकतर्फको यात्रा। अनि हामी हिजै जाने खासै, तर हिजो अलिकति रस भएको कारणले अलिकति ढिलो पनि भयो, राति पऱ्यो यहीँ। अनि यहीँ रेस्ट गरेर अब आज लाग्दैछौँ हामी घान्द्रुक। Let's go Ghandruk.
यस्तो यहाँ थियो, म लगिदिन्छु।
हजुर
हाम्रो
हो, यहाँभित्र घट्टा थियो कि, यहाँभित्र घट्टा छ कि घाँटो। सो फाइनली गाइज हामी चाहिँ यो घान्द्रुकको यो यता पाखातिर आइयो होइन। यो चौर हो, यो पाखा पञ्चर हो यता। ए हाम्रो के अरे भलग बनाउने दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ है सबैजना। खास मेन चाहिँ भलग बनाउने दिदी चाहिँ यहाँ हुनुहुन्छ है। ए यता भलग बनाउने दिदी यहाँ हुनुहुन्छ।
भ्लग बनाउनु दिदी
भलक बनाउने दिदी म।
यता भयो हो। यहाँ चाहिँ घट्टा है गाइज, आउनु हेर्न आउनुहुन्छ भने तपाईँ पनि आउनुहोस्। हेर्ने पानी घट्टा छ यहाँभित्र देख्न सक्नुहुन्छ, तर भित्र चाहिँ गएर देखाउन अलिक मिलेन,
भित्र के रहेछ?
त्यहाँ ताला लगाएको कि
ए देखेन,
अलि देखेन, नत्र भए देखाउनु हुन्थ्यो दर्शकहरूलाई नि।
भयो।
जाउँ म त।
ब्लसम कुन त अब के होला, ब्लसम चाहिँ ब्लसम हो, त्यो चाहिँ चेरी ब्लसम भन्छ। कस्तो दामी देखेको स्प्रिङको। ए ऊ रहेछ सानो सानो फुल। अँ कस्तो नि चेरी ब्लसम जस्तो देखेको है घान्द्रुक। यहाँ चाहिँ अहिले लान्छु। अब हामी घान्द्रुकतिर हिँडेको, यसरी हिँड्दै जानु पर्दो रहेछ। यहाँ नानी बोकिरहनु भएको छ, नानी चाहिँ यसरी बोकेको छ। अनि मास्क थियो? ए अँ, म चाहिँ त्यत्रो कालो मास्क बोक्नै बिर्सिँदो रहेछु।
तर छैन अब
राम्रो रहेछ है बाटो यहाँदेखि उता चाहिँ। हामी चाहिँ घान्द्रुकतिर अब हिँडेको। यहाँ के हो बेबी? हो गधा हो, खच्चड सिधा भएर बसिरहेछ।
नि यहाँ जुत्ताहरूले बोक्नु भएको
आए कस्तो पिसाब चाहिँ आयो क्या, मलाई पनि दिनु नि त के एउटा। आयो सास बढ्यो यहीँ,
चिसो भयो है, म त ज्याकेट लगाएको। हेर्नु कति कालो छ, अर्को ल्याउनु पऱ्यो, अर्को झन् साह्रो यहाँनिर यति के के लागेको रहेछ।
चिसो भएर। यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ, हिमाल बाटोहरू।
चिसो चिसोमा गफ हान्दै।
नानीहरू नि
है कस्तो रिल्याक्स गरेर हिँडेको है।
बिस्तारै जानु नि फेरि
लिएर आउनु ल।
नआत्तिकन।
Thank you भाइ, तिमीलाई भरे म के के किनिदिन्छु डोकोमा नि।
उहाँहरूको त बानी छ नि त।
यहाँनिर बेबी पापालाई पक्रिनु न अर्को हातले। न्युमा इम्युना गुडनेस, कस्तो हुँदैछ तपाईँको? कतिचोटि हो यहाँ हिँडेर?
फर्स्ट टाइम
फर्स्ट टाइम हो? आउनु भएको थिएन माथि चाहिँ?
तलबाट गइएछ होइन,
ए यो अर्कै बाटो हो?
त्यो बाटो बनाउँदै कि त्यही भएर
कति टाढो छ अब?
अर्को बाटो पनि छ
तल्लोको बाटो गाडी जान क्या अहिले, त्यही भएर सायदै
बनाउँदैछ अरे।
यहाँ। मङ्गल यहाँ जाउँ कि नजाउँ भइरहेको छ।
सिँढीमा मलाई हिजो कति साह्रो परेको थियो झन् यो त ढुङ्गा त लड्यो भने नि।
त्यो आइसक्यो। ए
आज आइसकेको।
आइसक्यो, ए
ओहो आज उकालो छ।
दौडेछ त्यो त।
यो त हिँडेर त हिँड्नु सकिँदैन रहेछ नि हौ।
ल
अहिले अप्ठ्यारो हुन्छ।
एकछिन रेस्ट गर्नु पर्यो।
त्यो भाइ आइसक्यो, त्यो भाइ साह्रै हिँड्दो रहेछ यार।
तपाईँहरू भारी बोकिदिनुहुन्छ माथिसम्म तलको?
ए नानी त खुस्को ला ढुटो।
भारी बोकिदिनुहुन्छ।
ए कति लिनुहुन्छ अनि बोकेको?
अब यहाँ 600 भन्छ नि, उहाँ पुग्दाखेरि 30 मानेर 1000 दिन्छ।
नानी छिची छिची, यो त साह्रो, यहाँ तपाईँहरू चाहिँ यहाँको भएर मान्छे भएर हामीलाई त साह्रो अघि गल्यो।
त्यो बाख्रा टाउको ठोकिहाल्यो उता।
अच्छा बुवा फुट्छ नि त नानी त्यो।
लक गरिस् नि, किन दौडेको र नि?
यो भाइ गिटार लिएर आइसक्यो, हामी यहीँ छौँ। यो भाइ पनि तरै हिँड्ने रहेछ, गाउँकै रहेछ नि त हुनु चाहिँ।
अनि लास्ट म यो बाटो जबसम्म पिस बनाएर राम्रो बनाउँदैन आउँदिनँ। नेपाललाई म च्यालेन्ज दिएको यो। यस्तो गला छ मलाई। हामी पुग्ने त्यहाँ पर।
कहाँ हिमालमा हुनु?
ए म त हिमाल हो त, हिमाल त त्यहीँबाट देखिरहेको होला हिमाल।
विकासलाई पनि गलिसक्यो होला,
आस्थाको बेग गर्दिनँ नि, आस्थाको बेगहरू। ए
गलिसक्यो होला। कति गाह्रो है यसरी हिँडेर आएको। यहाँदेखि परदेखि नि त्यहाँदेखि यता आएको, अनि यस्तो गलिँदो रहेछ बाटो चाहिँ एकदम खतम। I don't recommend,
बनिन्छ अरे बाटो छु नि, रेकमेन्ड गर्दा भइहाल्छ नि।
गर्दिनँ। एक्सर्साइज यति हिँड्नै सक्दिनँ, कुना कुनामा गएर त गोस्पेल गर्नु कसरी सक्छ होला, इम्पोसिबल हुने भयो त।
संसार के कोने कोने में गुम्दी रहो येशू का नाम।
गोलबेडा,
पाकी पो रहेको रहेछ त, हेर्नुहोस् न।
गोलबेडा
गोलबेडा है,
गोलबाट होइन।
के हो? खुट्टा ब्यालेन्सै हुन्न।
लाली गुराँस पनि पाउँछ।
गुराँस फुल नटिप ज्यानमा जथाभावी फोहोर नफेला, यस्तो खतरा।
यो त साह्रो छ त नि, यो पनि बिचहरू त सक्दैन होला यार। तिमी पनि खासै सक्ने त होइन कि नानी मैले बोक्दैछु र है।
म बोकेर त सक्दिनँ। फाइनली मैले सास फेरेको भने पनि तपाईँहरूले थाहा पाउनु भयो होला कति साह्रो गलेको भनेर। एकदम गलियो। यो चाहिँ
होइन त्यो गेस्ट हाउस उता
गेस्ट हाउस घान्द्रुक अरे।
अलिक माथि रहेछ।
हिमाल चाहिँ दामी देखिरहेछ,
कस्तो दामी देख्यो है हिमाल त। खोइ माछा पुच्छर रहेछ, लुकिरहेको छ भने तिनीहरूलाई निकाल्नुहोस्। ए यहाँ रहेछ,
हिमाल चाहिँ यहीँ रहेछ।
कस्तो दामी देख्यो।
गुरुङ कटेज यता अरे, गुरुङ कटेज। हिमाल चाहिँ देख्दो रहेछ, अरू त केही देखे जस्तो पनि लागेन हौ, केही छैन त नि। यति
तेरो लागि यति दुःख।
हिमाल चाहिँ देख्दो रहेछ।
ए यहाँ
जुस कहाँ कहाँ किन्नु?
यो त पाउँदैन होला है।
यो त गुरुङ ड्रेस मात्रै हुन्छ क्या।
गुरुङ कटेज चाहिँ रहेछ है।
ल गुरुङ ड्रेसको लागि चाहिँ 300 रुपिस चाहिँदो रहेछ। अनि हामीले चारवटा काटेछौँ। अनि यहाँनिर 506मा गएर ड्रेस ल्याउनु पर्दो रहेछ। साइज चाहिँ कस्तो हुन्छ थाहा छैन। लाइनमा हो
होइन, हामी त
ए हो। ल है यहाँ गान्द्रुकको हालचाल अहिले यस्तो छ पुरै। हामी फोटो खिच्दैछौँ अहिले। अब निमाको टर्न आएको छ फोटो खिच्ने। निमाको एक्सन गर्ने टाइम आएको छ। अनि यहाँ घान्द्रुक कटेज बडा दामी देखिने त हिमालहरू हो। अनि यहाँ मर्मत भइरहेछ यो हिमाल ए घरहरू चाहिँ कटेजहरू। यहाँ रङ पेन्टिङहरू भइरहेछ, काम भइरहेछ, फोटो भइरहेछ।
अब यता हेर्नु ल, रेडी?
आउनु चाहिँ अलिकति बाटो खराब भएकोले अलिक साह्रो पऱ्यो, तर त्यस्तो साह्रो ब्याड पनि छैन आएपछि।
यता यता
ल
जुस लाउ लाउ जुस दिन्छु।
पुग्यो यता हाँस्नु।
न्युमा एक्सन, खै चिज गरिदियो कि ए एक्सन गर्नु।
क्यामेरामा क्यामेरामा
यहाँ ऊ
खै ए घाम आयो नि, ल
घाम आयो अरे घाम। अपी चस्मा लाउने त मेरो चस्मा लाउने।
खिच्दा
यहाँ हेर्नु त है, अपी वाउ दामी छ। अघि यहाँ गीतहरू बजिरहेको थियो, डान्स गरिरहेको थियो, त्यही भएर कपिराइट आउँछ भनेर भिडियो नगरेको। अहिले चाहिँ नि गुरुङ सबै यहाँ गुरुङै गुरुङ मात्रै रहेछ, लुगाले देखाइरहेको छ।
यो थम्बनेलै हाम्रो ल, यो थम्बनेल ल, आफ्नो भिडियो गर्ने ल। म देबो बिचमा बस्नु त, देबो यहाँ, देबो यहाँ, तिमी यहाँ देबो यहाँ। ल भयो रेडी? सबैजनालाई जय मसीह। हामी घान्द्रुकमा छौँ अनि यो घान्द्रुक भन्ने ठाउँमा प्रभुको महिमा हामी गर्न लागेका छौँ अनि हामी विश्वास गर्छौँ प्रभुको राज्य यो ठाउँमा आउनेछ। आमेन। ल एउटै गाउने छ महान ईश्वर। महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकटसम्म संसारमा तपाईँको।
ल यहाँ गुरुङ गाउँको चमिलो
दुईटा तिनवटा राखिदिएको।
चाखौँ भनेर खाएको, कस्तो छ let's test.
अब चाहिँ हामी यहाँ घान्द्रुक घुमिसकेर फर्केको, एकदम थकित भयो है। मलाई त कस्तो धेरै गलेर होला यहाँ, कहिले घर पुगेर सुत्नु जस्तो भइसक्यो। एकदम सङ्घर्ष यहाँ आउनु चाहिँ। यसरी अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। यहाँनिर यसरी अर्ग्यानिक कुराहरू पकाउँदो रहेछ। खासै त्यस्तो केही खास लागेन घान्द्रुक। त्यति हिमाल लुगा पनि लाउन सकिएन।
हेर्नु कस्तो मजाले पानी बरु घरे यति हिँड्दै गल्यो, झन् खाना खाएर हिँडेको अब त। Thank you lord.
झन्डै म हिँडिरहेको छु नि। एक्सट्रिम पाउँछ यहाँ? एक्सट्रिम छैन है। कता पाउँछ यहाँ एक्सट्रिम?
रेडबुल मात्रै रहेछ।
रेडबुल छ?
रेडबुल त छ यहाँको त फ्रिजको जस्तै हो।
फ्रिजमा छ? फ्रिजको? होइन, मलाई फ्रिजकै चाहिएको कि।
यो बाबु बिरामी हुन्छ नि, यस्तो चिसो ठाउँमा फ्रिजको।
ल ल त्यसो धन्यवाद।
गर्मी भएर उहाँहरूलाई
चाहिँ हामी
नानी बोकेर हेर्नु नि।
नानी बोकेर गर्मी
ओह्रालोमा चाहिँ यस्तरी झर्नु पर्दो रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
बिस्तारै।
हेलो नमस्ते।
नमस्ते।
नमस्ते। Yeah, good morning guys. Have a good day.
यो के ओह्रालोमा हिँड्दा चाहिँ टोपी
यहाँ देखिरहनु भएको होला यस्तो ओह्रालो छ। ओ गड, ओह्रालो पनि त्यस्तै साह्रो, उकालो पनि त्यस्तै। गुद हरेलु अब दुध भयो।
त उहाँ पुगिसकेको छ केटो त। उहाँ के ऊ उहाँ पुगिसक्यो।
खोइ कहाँ
त्यो भाइ के अहिलेको सुभाष भाइ जाउँ त्यहाँ गएर भेटेर गाडी खुलाइदियो भनेर
उता?
गाडी खुलाइदियो भनेर
हेट के छ र जोस हौ। हेर्नु न यस्तो ओह्रालो छ नि, खुट्टै काम छ नि। अनि मेरो त लक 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 काम छ। एक स्टेप चुकेगा तु लडेगा गिरेगा भने जस्तै हुन्छ। उयो हेर्नु न यस्तरी मङ्गली आउँदैछ।
साथी
साथी खोजिरहेको छ अरे गफ गर्ने। कस्तो दामी देखिरहेको छ यहाँ, दामीलाई पनि जितो भुटाले। Thank you for visiting. हामी यहाँ आइपुगेछौँ। ए यहाँ आएछ नि ओह्रालो त छिटो छिटै हुँदो रहेछ हुनु चाहिँ।
के गर्दा हुन्छ? ए आयो।
दुईजना चाहिँ के सार्दै आउँदैछ। यस्तो छ क्या ओह्रालो अब। अनि यस्तोमा खुट्टा नकामेर के काम छ ऊ? आम्मामा हेर्नु यहाँ।
नानी राम्ररी बस अब हेर ओह्रालो आयो। खोइ हात देऊ।
यहाँ चाहिँ धेरै हाइकिङ मन पराउने हिँड्ने मान्छे मात्र आउँदा हुन्छ है, नत्र चाहिँ सक्यो सक्यो।
तर यत्रो उकालो पिटरले सक्यो है।
तर हाइकिङ राम्रो हो।
राम्रो हो नि स्वास्थ्यको लागि त।
हजुर त यताबाट यस्तो घुमाएर लान्छ त, किन त्यता गएको?
उयो छैन नि त सिँढी
कहाँ हो त नि, यता यता यता।
यहाँबाट त चिप्लो भयो नि त, यस्तो ओह्रालो छ है यो। यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ।
हुन्छ।
कुदेको भएन। यो चाहिँ के अरे यसको नाम? गधा होइन हौ, खच्चड।
के हो खच्चर र गधा?
अँ
गधा चाहिँ भारी बोक्ने होइन,
हाई खच्चड,
अनि
हान्दैन अरे, रिसाउँदैन
एक्लै थियो भने
नि तिनीहरू त।
भक्क।
ए ओह्रालो त छिटै आइपुगेछ नि। ए हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा। कति छिटो आएको है,
अनि उकालो चढ्नु गाह्रो छ भनेर।
म त सक भएँ।
त्यही भएर छिटो
अन्त आइपुग्यौँ। अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ हामी घान्द्रुकबाट फर्किँदैछौँ। अनि यहाँ चाहिँ यति धेरै
सिमेन्ट पो रहेछ त।
खच्चड सिमेन्ट बोकाएको रहेछ नि, खच्चड। यत्रो बोक्नु पनि सक्छ नि यिनीहरूले।
ल हामी फेवातालमा दिउँसो बेलुका आएको छौँ यहाँ बोट खेल्नुको लागि। पाइन्छ कि पाइँदैन यहाँ त्यस्तै 5 बज्नु आँट्यो।
यो छाता राखेको छ नि, छाता रातो र सेतो।
अस्ति राति आएको थियौँ, अहिले सेतोमा ए उज्यालोमा आयो। यस्तो छ, यस्तो छ।
हजुर।
ड्राइभरको पुरै बिजी बिजी भएपछि मान्छेहरू धेरै भेला हुन्छ। ल 2400 अरे तिनवटा बोटको। रात पर्न आँटिसक्यो। अनि यस्तै हुन्छ होला हाम्रो बोट पनि। लाइन पुरै प्याक छ। ल अब हामी बोटमा चढ्यौँ।
ल अब साँझ पऱ्यो। ल let's go. Goodness सिकान आयो गुडनेसको। इमिन यहाँ भिडियोमा हेर्नु, चिज गरिदिनु। बोटमा चढिसक्यो, अब कुद्न लागेको छु। सुने त्यहाँ डराएर यहाँ ससर सुसु भइसक्यो।
यहाँ चाहिँ सबैजना बोटिङ गरिरहनु भएको छ, हामी पनि गरिरहेको छौँ। अनि यहाँनिर यस्तो छ,
कम यस्तो छ।
उसमा खिच्नु न नि।
कहाँ
देखिरहेको छ यहाँबाट चाहिँ हिमाल बिचमा। अनि यहाँ चाहिँ हामी सबैजना छौँ, यसरी बोट खेलिरहेको छौँ पोखराको।
पहिला चाहिँ मैले पनि पेलेको।
अलिक छेउछेउ आउनु न, क्यामेराले भ्याएन। यता हुनुहुन्छ? मलाई साह्रो डर लाग्छ नि।
लिलीलाई छोडेर
हातभित्र गर्नुहोस् है।
अबे
भेना मोबाइल
ल गयो।
मोबाइल पास गरिदिन्छु।
आयो सेल्फी आयो।
सेल्फी खिच्नु न सबैको।
गुडनेस।
ए अँ होस् त्यसो भए।
लास्ट टाइम त मजा भएको थियो नि, त्यहाँ गएर खाजा साजा खायौँ।
कसको मोबाइल यता दियो अरे?
ए उति
इम्युना
हुन्छ ल।
यहाँ चाहिँ कोही नडराउनु हुँदो रहेछ, अलिक डराउने यता मात्र रहेछ।
तिमीहरूको फर्स्टचोटि हो नि त नि। हामी पहिला पहिला यस्तै भएको थियो, अहिले चाहिँ मलाई नर्मल लागिरहेछ।
ए
हो मलाई चाहिँ साह्रो डर लाग्छ।
खोइ त कपिली।
यहीँ बसेर
उहाँ हाई गर्नु नि सबैजना, यस्तो हाई गर्नु नि।
सबैजनालाई देखाइदिनुहोस् ल।
खोइ सबैले हाई गर्दा पो देख्छ त्यहाँ।
ल ल दास सुरुमा यता खोइ उता फर्किनु
उयो भएछ नि त, यो
गएछ।
गएछ नि। अब कहाँ स्ट्रिङ मिलाउनु?
टच गर्नु त।
साइला दाइको बोटमा
कुन गाउनु?
ल दाइ
साइला दाइ आउने।
पानीमा मात्रै डुब्यो कि साँच्चै नयाँ भयो कि
क्रिस्टको जस्तो मन छ कि नै।
लु त्यसै गर्नु त। ल ल ल ल ल घुमाइदियो नि त यसो। ल सँगसँगै घुमाइदिनु।
म भएर होला क्या अलिक मलाई चाहिँ ऊ भएको डर डर लाग्छ क्या नानीहरूसँग।
तालमा हामी बिग्रेको
अनि नानी पनि छ नि त, फेरि उसले लाइफ ज्याकेट पनि लगाएको छैन, अनि
नानी न यहाँ हाम्रो इमिना प्याट्टै डराउनु मानेको छैन, उसले को छैन पानी छुने अरे।
त्यही भएर अलिक मलाई चाहिँ डर लागिरहेछ। छोरी प्लिज यता आउनु न। खिचा त स्क्रिन।
लु जाउँ त ल, कता हुन्छ कति समयसम्म?
अब चाहिँ हामी यहाँनिर फेवाताल, पोखराको फेवातालमा छौँ।
ल
अनि हामी सबैजना यो लेकमा यसरी बोट राइड गरिरहेको छौँ। अलिअलि डर पनि लागिरहेको छ, तर पनि नानी भएर हो क्या मलाई अलिक डर लागेको, नानी नहुँदा त्यस्तो लाग्दैन नि त। अनि तर पनि ठिक छ। यहाँ मेरो बुढा हुनुहुन्छ।
गफ लगाएको सुरुले।
हो म नानीसँग अलिक रिस्की लाग्छ क्या, नत्र भने म त्यस्तो डर लाग्दैन।
ए नानी कस्तो आँटिलो छ उतिन डराएर।
यहाँनिर प्रयासदाहरू हुनुहुन्छ, भाउजूहरू, अनि उता चाहिँ पिटर दाइ र भाउजू अनि आस्तो हुनुहुन्छ।
अनि आइया भात यता माथि फिसमा हुन्छ यत्रो बडाको।
यहाँ दामी भ्यू चाहिँ देख्दो रहेछ क्या। मलाई चाहिँ यो खालको होइन तर अर्को खालको बोट चाहिँ चढ्छु जस्तो लागेको थियो नि त, यो रहेछ क्या। यहाँ त नानीको सेफ्टी नै छैन, अनि त्यही माथि लाइफ ज्याकेट लगाएको छैन, कस्तो डर हुन्छ नि। अनि ऊ पर ऊ फेरि गयो छोरी। नानी यहाँ भिडियोमा हाई गरिदिनु, जय मसी भनिदिनु, लु प्रार्थना गरिदिनु।
हाई जय मसी गर्दै thank you.
अँ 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 म माया भन्दैछ, मलाई आयो भएको छैन त। Thank you Jesus for this पानी, आमेन। ल पापा कता कता ए के भन्नुभएको त नि? म फोटो तानिदिन्छु ल। यहाँ चाहिँ पापा छोरी मजाले बसिरहनु भएको छ।
Hi गर्दो
हाई गरिदिनु, जय मसी भन्नु, यता हेरेर यता हेरेर माया गरिदिनु यहाँ सबैजनालाई, I love you भनिदिनु।
जय मसी हातले खोइ हात माया गर्दो।
ल पापासँग हग गरेर बस्नु।
देवालाई देखिन्छ।
यहाँ हामी चाहिँ यसरी उ गरिरहेको छौँ। म यहाँबाट फोटो खिच्।
अब साँझ पनि पर्यो।
उज्यालो हुन थाल्यो। अँधेरोले गर्दा मजा देखिरहेको छ भ्यू, यहाँ लाइटहरू सट्ट उज्यालो भयो।
यहाँ त्यो त जानु हुँदैन नि त बेबी, त्यता चाहिँ लड्छ नि त छोरी।
मेलाहरू लागिरहेको।
हल्यो हल्यो बेबी, हल्लिरहेको छ, लड्छ क्या अहिले।
हामी फर्केको ए, हामी फर्केको अँधेरोले। ल हामी अहिले बोट खेलिसकेर हामी फेरि पनि यहाँ ब्याक आएको छौँ यो छाता भागमा। यो चाहिँ चलेको ठाउँ हो, पुरै फेमस रहेछ काठमाडौँ यता पोखराको। टक्क दामी पनि देखिरहेछ यहाँ। हाई इम्युना, इम्युना खाने हो? अपी खाइपाल्ने।
चिसोमा खेलेर खाने होस् नानी।
अस्ति हामीले 100मा लगेको त होइन?
ल यहाँ चाहिँ यस्तोको बजार। ल यहाँ हाम्रो छातामा फेरि ग्रुप फोटो हुँदै हुन लागेछ अस्तिको जस्तै, मजा आउँछ। ल let's take picture. यो झिँगे पाँचवटाको 400 है।
हामीलाई ठगेछ नि हौ।
ठग्यो है ठग्यो।
एक किलोमा 22-25 पिस हुन्छ।
हामी यहाँ झिँगे खानु आँटेको छौँ ए। झिँगे प्रिन्दा।
म यस्तो खान्छु कि
आऊ देऊ।
ल यहाँ श्रिम, यसलाई श्रिम भन्छ कि झिँगे भन्छ?
ल। हामी यहाँनिर खाँदैछौँ।
यो खानुहोस् न भेना, एउटै ट्राई गर्नु न।
यो श्रिम्प हो कि प्राउन हो के हो? श्रिम्पै होला यो त है,
हो खानुहोस् न, यो यसको टाउको पनि खाँदो रहेछ यहाँ त होइन नानी?
होइन होला त,
खाँदैन होला हौ।
खानु न,
एक्सट्रिम ल्याउन एक्सट्रिम ऐ खाएको थिएँ। आम्मामा, कस्तो अनि चुजी रहेछ भाउजू त।
यो रकम खाऊ ल,
दा यो नि खानु है, भेनालाई दिनुहोस् न।
म त खाँदैन भेना, यो ल हो तपाईँ बस्नुहोस् न ल,
अक्टोपस खानुहुन्छ तपाईँ? खानुहुन्छ? मैले भर्खर छोडेँ, म
अलिकति गनाउँदो रहेछ नि।
प्लिज बस्नुहोस् न, बस्नुहोस् न।
खान्थेँ नि,
यहाँ बस्नु नि, म भिडियो गर्छु।
ओहो, यो चाहिँ मै ओपन गर्छु।
दिनु अरे हौ विशाल
जाने सन्डे खाऊँ है ल।
के एक्सट्रिम
रेस्ट गरेको लागि।
ल दिनै दिनै
के आधी हाल्नु नि त त्यहाँ, आधी आधी खनाउनु त अनि दिउँ त।
छोरीलाई पनि दिने हो के पापाले सबले पार्यो।
मिठो भयो यस्तो छ मिठो भयो तिमीलाई। ल पापा, बहिनीको जुत्तै झर्नु त मुनि। यहाँ भिडियोमा आयो। खावा कर्प क्याफ एन्ड रेस्टुरेन्ट यो रहेछ नि, यहाँ रहेछ
अम्मा हौ, यहाँ पो रहेछ त हौ, हेर्नु त हौ। वाउ।
हुन्छ नि।
ल आज हाम्रो यो इभिनिङमा किमा नुडल र लाफिङ रहेछ।
यो के हो? यो कसको सुप हो?
होइन, अर्को ल्याइदिनुहुन्छ अरे।
अनि अर्डरहरू आउँदैछ। अनि यति आएको
वेट गर्नु न, सबैको आइहाल्छ।
यो कसको सुप हो?
यो चाहिँ चिकनको किमा नुडल अनि यो चाहिँ बफको
यो कसको तिम्रो?
एकछिन न नानी,
भन्नु
यस्तो छ।
पर्खिनु न, सबैको आइहालोस् न ल।
ल घोलिदिउँ त कस्तो छ भित्र,
ल
बाबाहरूको मुखहरू आएको छैन, सबैजना सँगै खानुपर्छ।
ल एकछिन।
भित्र ससहरू हालेको छ। ल
ए त्यहाँदेखि सेयरिङ रहेछ ल।
ए ओके ओके,
यो चाहिँ सेयरिङ भन्नाले सबैजनालाई।
हस्बेन्ड वाइफ
सबैलाई रहेछ।
ए
ए हो र,
ए त्यसो भए म यसमा चाख्छु ल।
दिन्छु छाले पर्खिनु न।
त्यो आफ्नो आफ्नो पेलामा खानु, सुपको पेलामा।
ए अँ, त्यस्तो रहेछ, सुप चाहिँ
यो यसो गर्नु न
यो लानु न,
रहेछ क्या।
ल,
छोएँ नि त मैले। दिँदैछु दादी, पर्खिनु। अलिअलि खानुपर्छ सबैलाई।
कस्तो छ
अलिक माथि बस्नु न।
त्यो पेला, त्यो तपाईँको सुपको पेला फ्रेस हुन्छ नि फेरि।
कस्तो छ भाउजू?
चलाउनु आउँछ भाउजू?
ए अँ मिठो है।
सेप त छ होइन यसमा, म हेर्छु ल।
अहिले अघि
दाँत टेस्ट गर्नु त बफको।
एकछिन आउँदैछ सेयरिङ प्लेट कि।
ए अँ
यसलाई
त्यसो भए वेट गर्नु न ल।
फेर्नु फेर्नु नानीहरूलाई दिनुभयो नि,
यो चाहिँ चिकनको, त्यही त
अचार हालेर
म चाख्दै हुनुहुन्छ। अचार अघि हालेको मैले।
पिटर ए रानले पिटर यहीँ सिया दा पिटर ए पिटर रहेछ।
यहाँदेखि दिनुहोस् न। Thank you.
ए म यो हुन्छ पठाइदिन्छु।
किमा नुडल हो है यो चाहिँ, बफको किमा नुडल।
किमा नुडल साग छ, मुखमै अटेको छैन तर पनि हालिदिनु।
नुडल ठुल्ठुलो छ नि त यो।
हजुर, कस्तो भयो तपाईँलाई?
मैले गर्दा गर्दा
ए आयो आयो ल।
ठिक लाग्यो भाउजू?
यता चाहिँ चिकनको हो नि त नि यो।
होला।
फरवर्ड गरिदिनु मेरो डल्लै। त्यहाँ के
एउटा दिनु। ए लाउँछु नि, यसमा हाल्नु।
पिरोवाला हो न बेबी।
खोइ किमाहरू त हरायो त नि है।
कुन त्यो त माथिबाट आउँदै हुन्छ नि त।
ए हामीलाई यसमा हालेर राख्नु ल।
अनि खानु न तपाईँ, बहिनीले हाल्छ कि।
मलाई भयो
अनि
राख्नु त। के हाल्नुभयो त्यसमा?
खाउ न खाउ।
भैँसीको हालेको भयो।
हालेको भयो तितो।
तिमी न हामी छिटो
नुन हो यो?
होइन, ए हो हो, भित्र छ चामलभित्र।
हजुर उता दिनु न, एक पुग्ला चिकनको, त्यो चिकनको हामीलाई यता भयो।
कस्तो
ल कस्तो
यस्तो गर्नु
उसरी बस।
यस्तो ए सियारी रहेछ नि त है,
अलिक पछाडि।
यो पनि सियरै हो।
खुला पनि।
हुन्छ, thank you.
किन झरेको नानी?
ल हाम्रो यहाँ पुरै छ, उहाँ खोइ कहाँ छ?
यसको अचार छैन
यहाँ बिचमा छ।
सबै
हो कि हामी दुईजनाको हो?
यो राख्नु न त है,
दुईजनाको मात्रै
दुईजनाको
ए दुईजनाको मात्र,
त्यो नानी यता फर्किनु त,
एउटा दुईजना हो कि?
कन्फ्युज भयो नि।
के गर्नु नानी?
यो एउटा दुईजनाको।
जुत्ताहरू सबै खोलेर
दिदीहरूले चाहिँ सबै ट्राई गर्नु भनेर क्या,
ए ट्राई गर्नु होला है, एकदम राम्रो है, सबै खानु पायो नि
अर्को नानी निकाल्छु।
एउटै भएको नभएर एउटा सबै
त। हो नि।
मिरिकमा पुरा खाँदा
ल thank you. तिम्रो र मेरो एकै कुरा हो, त्यही होला नि त होइन, एकै
अनि सेयर गर्दा हुन्छ नि,
यिनीहरूले बफ त चिकन
कुरा है। This my first time,
आयो भने खान्छु नि।
सेयर गर्दा हुन्छ।
कस्तो छ थाहा छैन।
ल्या पापा मोमो झार्दैछ भुइँमा।
हाम्रो होइन है।
होइन हौ, यो चिकन हो, तपाईँ खानु न। म अहिले आयो भने खान्छु अहिले।
यो मेरो र पिटरको अरे, पिटरले खाइसक्नु आँट्यो। मिठो त प्याटै छोड्दैन नि।
मैले नुडल्सै खाएको छैन है।
ए अँ
मिठो भयो नि मोमो अहिले चाहिँ है।
मोमो चाहिँ ठिकै छ।
फाइनली पिटरलाई मन पऱ्यो मोमो, म पनि चाख्नु आँटेको छु।
होइन, मोमो त ठिक थियो यतिको।
दार्जिलिङ भाइ भाइ होइन,
यो चाहिँ भाइब्स मात्रै, अनि फेरि रियल चाहिँ फेरि आएकै छैन।
कतिवटा?
दामी
नि मोमो यतिको
एक प्लेट बाँकी छ, एक प्लेट उता राखिदिनु।
त्यही त,
ए
तातो भयो क्या।
सेफेले के हो, बफको हो?
बक्सको खानु न।
एउटा
घुम्नु आएको, कस्तो मिठो मिठो खानु दियो, मिठो लाग्यो।
Thank you.
हाम्रो यहाँ नानाले कप निकाल्दै हुनुहुन्छ। विकास कस्तो रहेछ?
कस्तो लाग्यो भन्नु नि भाइ बरु, कस्तो लाग्यो?
ठिक, हामी त यो मोमो त मिठो लाग्यो।
अरू चाहिँ
खोइ यो त
अरू पनि
खानु है ल।
ल फेरि लाफिङ पनि आयो अर्को।
उयो हेर्नु कहाँ जानु?
यो लाफिङ चाहिँ कस्तो अर्डर गर्नुभएको थियो?
फोटो आमा म त्यत्रो
यो पनि सियर हो।
सियर
पर होइन।
ल this so good के
है, फ्यान्सी रहेछ नि त है।
अर्डर
ल यहाँ बफको सिकुटी आयो,
यता देखाउनु त पापा,
दामी छ है। यहाँ लाफिङ एकछिन उयो अचार छैन?
खाने पाइन्छ नि,
यहीँ छ भित्र मलाई देखेको छैन।
ए अँ ल
सबै एकछिन खाँदा
दादा के हो कुखुराको?
प्रियङ्का, यो हाम्रो मेरो नानीले हो।
फर्नी स्टाइलको भिडियो हो
यो होइन
एउटा मात्रै
तपाईँलाई
कुन चाहिँ
बाबुजी चिकनको होला एउटा
चिकनको खाएँ मैले दादा, यो
खायो ल।
मैले कहिले खाएको छैन।
के गरेको थियो आँखा?
यहाँको त सही हुँदो रहेछ नि त।
सानो यहाँ हालिदिएको छ पछाडि।
लाइट क्या
तर मैले उता खाएको थिइनँ। कस्तो छ चिकन?
उता चाहिँ पिरोले गर्दा अलिक टेस्टिलो बनाउँछ, यो चाहिँ सिम्पल। ल त्यो बफ सुकुटी
यो कतिवटा आउँदैछ दा?
बफको सिकुटी
यो कतिवटा आउँदैछ?
ए
एउटा चिकन आउँदैछ
यो चिकन आएको छैन होला दिदी, यहाँ दुईजना खाएको छैन।
जुठो नलाउनु ल पापा, अरूले पनि खानुहुन्छ, जस्ट सनक्क पार्नु
चिकन आउँछ यो।
दिनु अब अरूलाई
भनेको कि ल्याइदिनु भयो कि भएन पानी?
राख न, राख राख,
यहाँ पानी
होइन, तातो
त्यहाँ राखेर पापा नानीलाई अलिक सार्नु नि।
पेपर म खान्न ल।
खाने कि नखाने?
चिकन छैन।
के एड गर्नु चाहनुहुन्छ मोमो हालिदिउँ, मोमो ल्याइदिउँ, मोमो थप्ने।
प्रियङ्का सुप खानु ल भयो नानीलाई।
नानीको लागि हौ, उता सबै नानीहरूको लागि।
ए अँ भन्नु है भन्नु म त ल
Where are you?
तिमी न
Where are you?
ल हाम्रो खाना खाइसक्यो अनि अब हामी निस्किँदैछौँ।
आएको त है
यहाँ पुरै अँध्यारोले गर्दाखेरि चाहिँ।
हाम्रो घरमा बोलाएको थिएँ मैले।
तलको मुनिको।